मलाई छुनु भनेको यो मैले हिजो लेखेको पनि छु, 10 मेगावाट होइन बिजुलीको लाइनलाई छुनु जस्तै हो।
बिजुली करेन्ट बराबर।
त्यो छुयो भने के हुन्छ?
राम्रो काम हुँदा हुँदै हिजो तपाईँ अस्तिको दिन पत्रकार सम्मेलन उहाँहरूले गर्नुभयो, अँधेरो हुनुभएको छ, डराएर त्यो लात हुन्छ, लात पचेकाहरूले जे पनि गर्छन्। तपाईँ जनता मेयर साहेबको पक्षमा छन्। भोलिपल्ट तपाईँको मेयर साहेबले फेरि पत्रकार सम्मेलन गर्नुभयो।
जनताले भात खानु पाएन भने है, जनता भोकै नाङ्गै भयो भने के हुन्छ?
सम्पूर्ण दर्शक महानुभाव, यति बेला म साबुन फ्याक्ट्रीको यो गिटी कुट्ने स्थलतर्फ आइसकेको छु। माया धराने साबुनको काम यति बेला धमाधम भइरहेको छ। अनि आउनुभयो?
म आएँ सर, अब यो सर्वदान सबैले गरेको ठाउँमा हजुर मैले पनि अब अरूले गरेको मलाई लाजै भइसक्यो कि सबैले गरिराख्नु भएको छ। अनि म पनि सबै गरेको ठाउँमा चाहिँ म चाहिँ किन के हो, म पनि एउटा चाहिँ सर्वदान गर्ने पहिलेदेखि लागेको मान्छे हो, तर अहिले चाहिँ नभ्याएर अलि बुढेसकाल पनि भइयो।
किन अलिकति पातलो तपाईँको आउने जुन यो दिनहरू चाहिँ अलिकति पातलो भयो नि त।
होइन यो होइन पातलो भन्ने कुरा चाहिँ म घर आएपछि व्यवहार नै गर्नु पऱ्यो। अलि मेरो एउटा छोरी बिरामी भएको कारणले गर्दाखेरि अलिकति पातलो भएको हो, तर मेरो मन चाहिँ फेरि पातलो भएको छैन, एकदम दिमाग चाहिँ चलाक भइराखेको छ।
ए ठिक छ, ठिक छ। हजुर हजुर हजुर। ए भनेपछि
तपाईँको चाहिँ यो चाहिँ मेयर साहेबले यो के अरूले चाहिँ 20-30 वर्ष नगरेको काम चाहिँ यो के देखाउन आँटेको, यो चाहिँ धरानमा चाहिँ के भरलाई नै गराउन खोजेको भनेर चाहिँ अलिकति मलाई चाहिँ नि मनमा चाहिँ गजगज भएर चाहिँ अनि तपाईँको चाहिँ म जानुपर्छ। मेरो घरको छेउमा चाहिँ तपाईँको यत्रो यत्रो फ्याक्ट्रीहरू बनिराखेको छ, अरूले सहयोग नदिए पनि वडाध्यक्षहरू तपाईँ कार्यपालिकाको मिटिङमा सहयोग नगरे पनि चाहिँ अब तपाईँ हामीले चाहिँ जनताहरूले चाहिँ 90% जनताले चाहिँ हर्क साम्पाङ मेयरलाई सायद सहयोग छ भन्ने चाहिँ हामीले उपलब्ध गरी सर्वदानमा चाहिँ हामीले अगाडि बढ्न खोजेको हो।
पक्कै पनि यो साबुन फ्याक्ट्रीमा को यो भवन निर्माणको लागि गिटी यति बेला धमाधम कुट्ने काम भइरहेको छ होइन? तपाईँको चाहिँ उपस्थिति आज पहिलो हो कि योभन्दा अगाडि पनि भयो?
होइन, अस्ति पनि म आएँ यहाँ आएर चाहिँ अब तपाईँको त्यतिखेर चाहिँ अब मिडिया साथीहरूलाई चाहिँ भेटिनँ, यसो म त दिनै बेसी आइराखेको छु, आउन चाहिँ बिहान आउँछु यताउता हुन्छ, तर के छ भने अब व्यवहारले गर्दाखेरि अलिकति नभ्याएको मात्रै।
हजुर।
अब चाहिँ फेरि अब डेली, किनभने मलाई चाहिँ अब एकदम मेयरलाई साथ दिनुपर्छ जस्तो किन लाग्यो भने यो दोहोरो कार्यपालिकामा अथवा तपाईँको त्यो मिटिङले तपाईँको चाहिँ हर्क साम्पाङलाई लेस गराउने खालको चाहिँ अब एउटा भावना देखियो। उहाँको राम्रो काम हुँदा हुँदै हिजो तपाईँ अस्तिको दिन पत्रकार सम्मेलन उहाँहरूले गर्नुभयो, अँधेरो हुनुभएको छ, डराएर त्यो लात हुन्छ, लात पचेकाहरूले जे पनि गर्छन्। तपाईँ जनता मेयर साहेबको पक्षमा छन्। भोलिपल्ट तपाईँको मेयर साहेबले फेरि पत्रकार सम्मेलन गर्नुभयो। गर्दाखेरि अब तपाईँ जातको एउटा कुरा लिएको रहेछ, त्यो कुरामा मेयर साहेबले मैले भनेकै न कुरा यो चाहिँ हुनै सक्दैन, म यत्रो यत्रो सपोर्ट गरेर हिँड्ने भनेर चाहिँ उहाँले चाहिँ कन्भिन्स गर्दा गर्दै अहिले आज म फेरि यो ब्लास्टमा म देख्दैछु, यो त प्याओ ब्लास्ट उहाँहरूको मात्रै प्याओ ब्लास्ट होइन होला, उहाँहरू पत्रकारहरूले पनि जायज कुरा लेख्नु पर्यो। पत्रकारहरू चाहिँ मन परे हिसाबले यो एक पक्ष चाहिँ अब खनिएर काम गर्नुभयो भने पत्रकारलाई पनि तपाईँ सोधपुछ गरेर तपाईँको चाहिँ अब सोधपुछ गर्नुपर्ने दिन चाहिँ आएको छ। त्यो कसले गर्छ भने जनताले गर्छ।
भनेपछि अहिले अलिकति समाचार चाहिँ मेयर साहबको एगेन्स्टमा लेखियो भन्ने खालको कुरा गर्नु।
हजुर, बाङ्गो टिङ्गो बनाएकै हो, किनभने मेयर साहेबले गरेका कामहरू नि मैले त हजुरलाई अहिले मिडियामा यो कुराहरू मैले अगाडि बढिराखेको छु, बोलिराखेको छु। किन भनेर भन्नुहुन्छ भने हर्क साम्पाङ अहिले मेयरलाई लेस गराउनु भनेको अब 20-25 वर्ष फेरि धरान पछि पार्नु हो भन्ने कुरा चाहिँ यहाँ जनताले बुझेका छन्। यो कुराले गर्दाखेरि उहाँहरू डुक्रिनुहुन्छ, भत्ता खानुहुन्छ, कति मजा छ त, जनताले उठाएको करमा भत्ता खानु भएको छ, कार्यपालिकाको मिटिङ बस्नुहुन्छ, बहिष्कार गरेर हिँड्नुहुन्छ, पैसा उहाँहरूको भुँडीमा अगाउने आइरहेछ तलब, जनता मर्ने मरिराखेको छ, जनताको काम गर्नु हुँदैन, विरोधै मात्रै गर्नु भएको छ। किनभने 5 वर्ष अगाडि उहाँहरूले कुन कुन काम गर्नुभयो भन्ने कुरा चाहिँ अब हामीलाई प्रष्ट थाहा छ। 5 वर्ष अगाडिको अध्यक्षहरूले नि कतिसम्म चाहिँ धरान चाहिँ उद्धार गर्नुभयो कि सक्नुभयो कि भन्ने कुरा, मेयरले कति काम गरे भन्ने कुरा चाहिँ हामीलाई प्रष्ट थाहा छ, जनतालाई थाहा छ। अहिलेको अवस्थामा भनेको 90% मान्छेहरू तपाईँ चुनाव अहिले हुनु हो भने तपाईँको मेयरले 90% अहिले चाहिँ भोटै माग्नु पर्दैन, उहाँको विजय धरानमा सबै सल डल अरूको चाहिँ खाली हुन्छ, उहाँको चाहिँ सबै भरिन्छ।
जस्तो तपाईँको भनाइअनुसार चाहिँ यति राम्रो मेयर हामीले पाएका छौँ, उहाँलाई हामीले भरपुर सहयोग गर्नुपर्छ होइन?
जहिले पनि गर्छौँ हामी।
यो एउटा अवसर हो होइन? यस्ता मेयर यो देशैभरि चाहिँ एउटा मात्रै मेयर त्यस्तो हामीले पाएका छौँ, हामीले धरान पाएको छौँ। उहाँलाई चाहिँ हामीले भरपुर रूपमा चाहिँ सहयोग गर्नुपर्छ, साथ सपोर्ट गर्नुपर्छ भन्ने तपाईँको।
हाम्रो माग त्यही हो, मेरो मात्र होइन जनताको माग त्यही छ। तपाईँको अहिलेसम्म हेर्दाखेरि धरानको विकासमा तपाईँ डेभलप अहिले जुन 6 महिना 7 महिनामा देख्दा मान्छे तरङ्ग हुन्छ। यो नेपालका मात्रै होइन, विदेश सबैले अब उहाँलाई जयकार जयकार गरेको एउटा चाहिँ पुरा तपाईँको चाहिँ यस्तो मेयर पाइँदैन भनेर जयकार भइराखेको छ। खुट्टा तान्नुहुन्छ, किन तान्नु भएको छ मलाई थाहा छ। यहाँ चाहिँ अब यो खोला दहन गर्न दिनु भएन, किनभने यो नदिएको उहाँहरूलाई रिस होला। हिजो चाहिँ लाखौँ करोडौँ पैसा कमाएर राख्नु भएको छ, किनभने हामीले देखिसकेका छौँ। एउटा तल त्यो पुलदेखि माथितिरको एउटा ठेका करोडौँको ठेका छ लागेको भनेर 10 करोड कतिको ठेका पैसा निकाल्छ भनेर सुनेको थियौँ। अब तपाईँको त्यहाँ चाहिँ काम भयो, तर आज गएर हेर्नु भने खोलामा पनि नछ। उहाँहरूले गरेको काम केटाकेटी खेलेको जस्तो काम छ। ती पैसाहरू खोलामा पानी बगेको जस्तो तपाईँको त्यहाँ बगाइएको छ। त्यो पैसा कतिको तपाईँको काम भएको भन्ने कुरा पनि आजसम्म पत्रकारहरूले बोल्न नसक्ने, आज पत्रकारले खोजी गर्न नसक्ने, आज राम्रो काम गरेर तपाईँको चाहिँ हर्क साम्पाङले तपाईँको चाहिँ यहाँ चाहिँ धरानको मुहार फेरेर तपाईँको चाहिँ उज्यालो बनाउने चाहिँ अवस्था आएको अवस्थामा चाहिँ तपाईँ ब्याक गर्न खोज्नु भनेको त्योभन्दा ठुलो अपराध केही पनि होइन।
हस् हस्, हजुरको शुभ नाम?
मेरो चाहिँ पक्षमा त्यो छ। मेरो नाम अमरबहादुर श्रेष्ठ। मैले पटक पटक भन्दै गइराखेको छु, किनभने नराम्रो काम गर्नेलाई म जहिले पनि तपाईँको चाहिँ फटाने भनेर भन्छु। तपाईँ राम्रो काम गर्नेलाई तपाईँको चाहिँ त्यो मान्छे ठिक छ भनेर म भन्ने मान्छे हो। म नि पार्टीकै मान्छे हुँ। तर अहिलेको अवस्था भनेको चाहिँ तपाईँको उहाँ भनेको चाहिँ तपाईँको स्वतन्त्र भए पनि धरानको मुहार 20 वर्ष चाहिँ पछि पर्ने ठाउँलाई 6 महिना नै 20 वर्ष पछि पर्ने अगाडि चाहिँ 20 वर्ष अगाडि काम उहाँले चाहिँ 6 महिनामै चाहिँ गरेर देखाउनु भएको छ। पछि परेको ठाउँ अगाडि बढाउनु भएको छ। उहाँलाई हाम्रो मुरी मुरी धन्यवाद छ र सधैँभरि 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 हामी जनताले सहयोग गर्छौँ। यदि भएन कार्यपालिकाको मिटिङ उहाँहरूले बन्द गरिरहनु भयो भने भानु चोकमा अब हामीले चाहिँ जनताको माग हामी ल्याउँछौँ। के छ भनेर भन्नुहुन्छ भने साझा सवाल राखौँ। जनताले तपाईँको हर्क साम्पाङको पक्षमा, मेयरको पक्षमा ताली पड्काउँदा रहेछन् कि मेयरको मुखमा चाहिँ मुख बुझो हाल्ने गरी जनताले त्यहाँ चाहिँ बोल्दा रहेछन्। त्यतिखेर चाहिँ साझा जवालको एउटा चाहिँ कार्यक्रम मिडियाले राख्नुपर्छ। हामी त्यो कुरामा हामी अगाडि बढ्दैछौँ, त्यस कुरामा हामीलाई सहयोग दिनुपर्छ। मिडियाले तानातुनी होइन, मिडियाले पनि दायाँ बायाँ गरेको देखिन्छ। मिडियाले सही कुरा तपाईँको हर्क साम्पाङको पक्षमा बोल्नुपर्छ, मिडियाले लेख्नुपर्छ। मिडियाले अहिले तपाईँको जताभावी मन परी त्यो हर्क साम्पाङको पक्षमा चाहिँ हिरो बनाइदिने, अनि जो जो काम नलाग्ने, विकास विरोधी, विकास गर्न नसक्ने, अनि तपाईँको चाहिँ विकास चाहिँ 5 वर्षसम्म जिरो गर्ने मान्छेहरूलाई चाहिँ तपाईँको सहयोग गरेर मिडियाले गरेको देखिन्छ। यो तुरुन्त बन्द गर्नुपर्छ, नभए जनता तपाईँको चाहिँ उर्लो भाव निकाल्नु पर्यो भने भानु चोकमा तपाईँको चाहिँ साझा जवाल राखौँ, कसले जित्दो रहेछ। 90% जनता तपाईँको चाहिँ हर्क साम्पाङलाई ताली बजाएनछन् भने म पनि राजनीतिक व्यक्ति हो, म राजनीति छोडेर म अर्कै ठाउँमा जानेछु। लो, यति कुरा चाहिँ मैले राखेको छु, उठेको छु अहिलेसम्म।
हस् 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 हस्।
धन्यवाद छ।
दर्शकबिन, यति बेला नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला यस स्थानमा आइसक्नु भएको छ। आज खाजा नास्ताको व्यवस्था यहाँ छ कि भन्ने खालको यहाँ ब्यानर पनि देखिरहेका छौँ, एकछिन पढ्नेछौँ।
के अरे, ए कतिखेर आउनुभयो यहाँहरू?
हामी भर्खर हाम्रो व्यवस्था
दत्त दाई होइन, ऊ त्यहाँ यहीँ परै बजाउँ न, किन यहीँ? शीतल ठाउँमा बस्नु के छ यहाँ चाहिँ?
अमरपथ कोसेली सेवा समाज धरान 13 खाजा व्यवस्थापन कार्यक्रम रहेको हामी यहाँ देख्न सक्छौँ।
ए अमरको खोले नि यो बोर्ड देखिराख्नु
बिति 2079 पौष 2 गते शनिबार यस श्रमदान कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने सम्पूर्ण महानुभावहरूज्यूलाई हार्दिक स्वागत तथा कृतज्ञ व्यक्त गर्दछौँ। यो अमरपथ कोसेली सेवा समाजले चाहिँ आज शनिबारको दिन जो यहाँ श्रमदाताहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ खाजा व्यवस्थापन गर्नुभएको रहेछ। यति बेला खाजा व्यवस्थापनको लागि उहाँहरू यहाँ तैनातका साथ दर्शकबिन उहाँहरू लागि परिरहनु भएको छ। अमरपथ कोसेली सेवा समाजबाट हुनुहुन्छ उहाँहरू। यहाँ श्रमदानमा आउनुहुने जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यति बेला खाजाको व्यवस्था गर्नको लागि उहाँहरू यस स्थानमा आउनुभएको छ।
पुरै स्थानीयहरू नजिकबाट, कोही अन्य जिल्लाबाट।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है दिदीबहिनीहरू, सबैलाई नमस्ते। ए ल नमस्कार नमस्कार। खुसी लाग्यो यहाँ आएको। आज के अरे अमरपथ कोलोनी सेवा समाज धरान 13 बाट आउनुभएको। ए हाम्रो सरहरूसँग त भेट भइरहन्छ हाम्रो।
हामी त 6 महिना 7 महिनै भइसक्यो।
नमस्ते। अनि यहाँ के अरे यी अब काम हाम्रो कहिले सिद्धिँदैन।
होइन, गर्नुपर्छ, सिक्नुपर्छ,
अब यो सिद्धिएपछि त बेसार फ्याक्ट्री फेरि खोलिहाल्नु पर्छ।
खोल्नुपर्छ।
त्यो त थुप्रो गरिराख्नु त कराउने कराइराख्छ नि, बढेको छ बढेको छ। हामी चाहिँ
कराउनलाई पनि ठिक लाउनु पर्छ। व्यवस्था गर्दैछौँ हामी,
त्यो पनि जनताले मूल्याङ्कन त गरिहाल्छ।
गर्ने नै जनताले हो नि। अब गर्न पनि अगाडि सर्न सक्नु पऱ्यो नि, उहाँहरू पनि कराएर मुखले मात्रै भएन। एउटा बजेट पास गरेर लगेर वडामा बजेट।
मेयर साहब, जति विरोधका स्वरहरू सुनिन्छन् त्यति समर्थकहरू चाहिँ बढ्दै गएको महसुस भएको छ तपाईँलाई अहिले?
त्यो त हो, त्यो हो। किनभने त्यो जहिले पनि क्रिया र प्रतिक्रिया होइन बराबर हुन्छ।
हजुर,
र एउटा कुरा के चाहिँ हो भन्दाखेरि मैले खराब काम गरेको भने कोही पनि यहाँ आउँदैन थियो क्या, होइन।
हो। आज त झन् एकदमै ठुलो सहभागिता देख्यौँ हामीले।
मैले भ्रष्टाचार गर्न खोजेको, कमिसन खान खोजेको, मेरो आफ्नो स्वार्थ पूर्ति गर्न खोजेको भने को आउँछ यहाँ, होइन?
हो
को आउँछ है? यहाँ स्वस्फूर्त यी हेर्नुहोस् न, उहाँहरू खाजा व्यवस्थापन गर्नलाई आइराख्नु भएको छ, होइन?
हो, अमरपथ कोलोनी सेवा समाज भन्ने रहेछ।
कोही कतिले विभिन्न सहयोग गरिराख्नु भएको छ। यो सबैतिर चाहिँ नि यो खालको छ। तर नमस्ते
हजुर सर, मेरो नमस्कार। म तेह्रथुम जलजलो बस्ने हो।
हजुर,
हजुर।
यहाँ धरान तेह्रमा घर बनाउँदैछु। नमस्ते।
ल ल, तपाईँको घर छिटै सम्पन्न होस् र सेवा सुविधा पनि मेयर साहबले उपलब्ध गराउनु भएको उपभोग गर्न पाइयोस् है त।
अनि त्यो छ होइन।
हजुर,
अनि त्यसले गर्दाखेरि चाहिँ अब यो विकासको एउटा चासो, यो चिन्ता, यो चाहिँ नै भनौँ न विकासको एउटा लहर भनेको चाहिँ जनताले चाहेको लहर हो क्या, यो मैले चाहेको होइन।
हो हो
अनि जनताले चाहेको कुरालाई रोक्ने छेक्ने खालको जुन अनेक किसिमको प्रपञ्च गरिएको छ नि अहिले, यो अत्यन्त दुःखदायी, अत्यन्त खेदजनक है। यो बदनाम, एकदमै ठुलो बदनामपूर्ण देख्छु म चाहिँ।
हो।
यो खालको नगरे हुन्थ्यो साथीहरू। अब धेरै लागिराख्नु भएको छ भित्रभित्र, अब कोही त प्रकटै पनि भइसक्यो, त्यो नगरे हुन्थ्यो। मैले त अब 24/7 धरानको विकासको लागि, नेपालको विकासको लागि नै सोच्ने हो मैले त। र यो चुनाव जितेर मात्रै पनि होइन, त्योभन्दा अगाडि पनि मैले धेरै गर्थेँ क्या, त्यो कुराहरू छ।
मेयर साहब, त्यो अवरोधहरू आउँदाखेरि चाहिँ चुनौती थपिए जस्तो लाग्छ कि अझै काम गर्ने ऊर्जा बढेर आउँछ तपाईँको?
हेर्नुहोस् अब
किनभने च्यालेन्जमै काम गर्न मजा होला नि त।
यो भनेको कुरा चाहिँ नि क्रिया र प्रतिक्रिया बराबरै हुँदै जान्छ, विपरीत दिशामा आउँछ।
हो।
क्रिया हुन्छ, प्रतिक्रिया हुन्छ, फेरि क्रिया हुन्छ, फेरि प्रतिक्रिया हुन्छ, त्यो हुँदै जान्छ। अब असल प्रतिक्रिया समाजले दिएका छन्, अब खराब प्रतिक्रिया चाहिँ अब केही, अब भनौँ न केही राजनीति गर्ने साथीहरूले दिइराख्नु भएको छ र उहाँहरूले केही पनि छेक्न रोक्न केही पनि गर्न सक्नुहुन्न मलाई, होइन? किनभने म यो धरानको स्थानीय सरकार प्रमुख हुँ। मैले चाहेँ भने उहाँहरूलाई फेरि धेरै अप्ठ्यारो बनाउन सक्छु है। उहाँहरूले जस्तो मलाई सोच्नु भएको छ नि त्यति इजी मान्छे होइन म, सोझो छु, सोझो चाहिँ बाङ्गोको लागि त स्पाइरल हो, फेरि म स्प्रिङ हो,
टिट फर ट्याट हो।
बाङ्गोको लागि त स्प्रिङ हो नि, कतिचोटि घुमेको हुन्छ स्प्रिङ, विचार गर्नु।
जता घुमायो त्यतै घुम्छ।
त्यस्तो छ र उहाँहरूले केही पनि गर्न
अन्ततगत त्यसो भए उहाँहरू पनि तपाईँकै लाइनमा तपाईँको कामलाई साथ सपोर्ट गर्न आउनुहुन्छ।
आउनै पर्छ, आउनै पर्छ। मलाई होइन, मेरो एउटा भिजन छ नि बाबा, त्यसलाई हो क्या, होइन? खाने पानी खुवाउँ, फ्याक्ट्री बनाऊँ, बाटोघाटो बनाऊँ, पार्कहरू स्थापना गरौँ है। कति राम्रा राम्रा चाहिँ न्युजहरू छ त मेरो, छैन? विद्यालय बनाऊँ है, स्वास्थ्य शिक्षाको ग्यारेन्टी गरौँ, रोजगारीको पनि सकेसम्म ग्यारेन्टी गरौँ भनेर यसरी लाग्दाखेरि चाहिँ अब हे भनिराख्नुहुन्छ उहाँहरू, के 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 नियम भनिराख्नुहुन्छ। नियम त मैले बनाउने होला नि त कतिपय त, होइन र? अब वनको मान्छे आउँछ यहाँ मलाई सिकाउँछ कहाँ हो होइन। धरान उपमहानगरपालिकाको प्रमुख चाहिँ म कि त्यो है, सर्लाहीबाट आएको होला कोही, कोही उता चाहिँ नि रोल्पा रुकुमबाट आयो होला होइन, कोही माथि ताप्लेजुङ पाँचथरबाट आएको हुन्छ, आएको होला। अनि उसलाई थाहा छ कि मलाई? अचम्म लाग्छ क्या।
त्यसो यो विवाद चाहिँ जस्ट बखेटा मात्रै हो, वन क्षेत्रको जग्गा भन्ने यो बखेटा मात्रै हो त्यसो?
यसको पछाडि मलाई लाग्छ व्यापारीहरू लागेका छन्, मलाई लाग्छ, जहाँसम्म लाग्छ, किनभने मार्केट घट्ने हो होइन।
हजुर,
यो त सबै कमिसन, यो चाहिँ नि यस्तै कुराहरूको लागि चाहिँ उहाँहरू मरिहत्ते गर्नुभएको छ क्या।
कुनै न कुनै आय स्रोत थियो, त्यो रोकिने भएर छटपट्टि हो यो।
त्यो त्यस्तो पनि हो। र अर्को कुरा चाहिँ अब उहाँहरूले मलाई असफल बनाउने उहाँहरूको तुरुप है, मलाई असफल बनाउनु खोज्ने हो। मलाई त अनि पकुवा खोलादेखि छेकेको नि, पकुवा खोलामा कहाँ पानी ल्याउनु दिएको हो र सुरु।
ए
अनि जति अवरोध हुन्छ नि त्यति म फेरि आक्रमक तरिकाले जान्छु। I need more के अरे एनर्जी भन्ने पनि लाग्छ, त्यो त हो होइन।
समर्थन पनि बढ्दै जाँदो रहेछ।
एक समय मलाई यस्तै यस्तै अप्ठ्यारो पार्न खोज्नुभयो, 7500 जना मान्छे आउनुभयो एक दिनमा
एकै दिनमा तपाईँको समर्थनमा कि विरोधमा?
है, मेरो समर्थनमा नि है।
समर्थनमा। अनि त्यो श्रमदानको लागि भनेको होइन?
अनि हो त्यस्तो हुन्छ कि अझै यो विरोध भयो भने नि यहाँ हेर्नुहोस् भोलि तपाईँको यहाँ यो बगरभरि मान्छे हुन्छ।
दसौँ हजार। ए
हर्क साम्पाङ भनेको त्यो व्यक्ति हो है, चान्चुने नसोच्दा पनि हुन्छ कसैले होइन।
ए
अब यहाँ भनेको छ नि यो त्यो गर्ने कारबाही गर्ने के गर्छ के गर्छ कारबाही?
माफी मगाउने भनेर एकदमै लागिरहनु भएको छ त उहाँहरू।
माफी त उनीहरू माफी माग्दै आउनुपर्छ यता है।
ए अहिले तपाईँ र वडाध्यक्ष अरू कार्यपालिका सदस्यहरू बिचमा पानी बारबारकै स्थिति हो र अहिले संवाद प्रक्रिया छैन?
त्यो त्यस्तो त म भन्दिनँ, तर उहाँहरू त्यसरी लाग्न त झुक्छ यो त्यो भनेर भन्नुहुन्छ भने नि
ए तपाईँ पनि टसको मस हुनुहुन्न?
मलाई छुनु भनेको यो मैले हिजो लेखेको पनि छु, 10 मेगावाट होइन बिजुलीको लाइनलाई छुनु जस्तै हो।
बिजुली करेन्ट बराबर
त्यो छोयो भने के हुन्छ?
झड्का लाग्छ।
त्यही हो, त्यही बुझ्दा हुन्छ, त्यही बुझ्दा हुन्छ। त्यो के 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 भन्छ कि म त रहर गरेर यसो चाहिँ नि एक्लै कुदी हिँडेको आम मान्छे होइन क्या है।
हजुर
करोडौँ जनता छन् मेरो पछाडि, मलाई जाँदा त्यो त अझै देखा पो परेको छैन।
हजुर
हेर्दै जानुहोस्, बाधा व्यावधान आउँदै गयो भने जत्रो ढुङ्गा आउँछ त्यो ढुङ्गालाई पल्टाउनलाई हामी त्यति नै मास लिएर आउँछौँ क्या है। किनभने पहाड बोक्नु छ नि हामीले।
हो। अनि ल यहीँनिरको अलिकति सोद्धाखेरि अन्यथा नलिनु होला, जस्तो वनको कर्मचारीहरू आएर एक ढङ्गले भोगाधिकार लिनुपर्छ उपमहानगरले भनिराख्दाखेरि र सँगसँगै तपाईँले कुरा त राखिराख्नु भएको छ र उहाँहरू चाहिँ कानुनी उपचारसम्म हामी जान सक्छौँ भनेर एक ढङ्गले चुनौती पनि दिनुभएको थियो।
बनै होइन त, यो बनै होइन। हामीले उहाँहरूले
के छ त्यसमा तपाईँको भनाइ केही छ? किनभने कान्तिपुर डेलीमा पनि यसको बारेमा व्यापक न्युज आएको थियो।
पब्लिकको चाहना पब्लिकको आवश्यकता भन्दा ठुलो हुन्छ कानुन। जनताले भात खानु पाएन भने है, जनता भोकै नाङ्गै भयो भने के हुन्छ त? त्यो हो नि त होइन। यो अहिले यहाँ गिटी कुट्दै गर्ने मान्छेहरू त मैले पैसा दिएर बोलाएको त होइन है।
त्यही वन कर्मचारीहरूले के पनि भन्नुभएको थियो भने म एउटा कुरा थप्छु त्यहाँ।
है
हिजो योभन्दा अगाडिको मेयर तिलक राईले अहिले जसरी भोगिरहनु भएको छ, उहाँले पनि अनाधिकृत रूपमा यस्तै कामहरू गर्दाखेरि अहिले मुद्दा मामिला खेपिरहनु परेको छ भनेर पनि भन्नुभएको थियो उहाँले।
कानुन त हामीले बनाउने हो नि। कानुन यस्तो छ, कानुन त यस्तो छ, कानुन त हामीले बनाउने हो नि, जनताको आदेश लिएको मान्छेले बनाउने हो नि होइन।
हजुर।
उहाँहरूले पहिला प्रमाणित गर्नु पऱ्यो नि त्यो बस्ती के हो, यता के हो, यो कसले बार्यो, अनि त्यो प्रश्नको उत्तर नल्याइकन नआउनु भनेको चाहिँ आएको पनि छैन, छैन होला उत्तरै के, नत्र आयो।
ए त्यसपछि आउनु भएको थिएन उहाँहरू?
त्यो उत्तर लिएर आउनु पऱ्यो नि त, उत्तर के गर्छ त, ल्याउँछ अरे होइन। अनि धरान उपमहानगरपालिकाको सीमा मलाई थाहा हुन्छ कि त्यसलाई थाहा हुन्छ, त्यो कुरा हो क्या। धरान उपमहानगरपालिकाको ऐलानी जग्गा हो यो, हाम्रो नदी उकास जग्गा हो हाम्रो होइन, हाम्रो सम्पत्ति हो। यसमाथि कसैले चाहिँ कुनै अब दलाल मनोवृत्तिका, तस्कर मनोवृत्तिका मान्छेहरू, कमिसन खोर भ्रष्टाचारी मनोवृत्तिका मान्छेहरूले आएर चाहिँ अङ्कुश लाउन खोज्छ भने त्यो धराने जनताले अपोज गर्छ त्यसलाई।
मैले चाहिँ उनीहरूको कुरा भन्दा पनि तपाईँ अझै यो बारेमा स्पष्ट हुनुहुन्छ, यो ठाउँ कस्तो ठाउँ हो भन्ने कुरा।
म त प्रष्ट छु, म त प्रष्ट भिजन छ नि मेरो त। म कहाँ जाने मलाई थाहा हुनु पऱ्यो नि त, मैले धरानलाई कहाँ पुऱ्याउने, म कहाँ जाने त्यही थाहा छैन भने के लिडर हुनु त म, होइन? म कहाँ जाँदैछु, के गर्दैछु मलाई राम्ररी छङ्गै थाहा छ, तर उहाँहरूलाई थाहा छैन है। हिजो देख्नु भएन है, सभा अध्यक्षको कुरा नमान्ने, ए कुन ऐन कानुनले दिएछ त अवज्ञा गर्ने भनेर, मैले त नियन्त्रण गर्ने त दिएको छ त होइन।
उनले देश नहुने कुरा नहुने कुरामा लागिराख्नुहुन्छ उहाँहरू, र त्यसरी हुँदैन। यो
तपाईँ त्यसो भए स्वतन्त्र उम्मेदवार निर्वाचित भए पछाडि स्वतन्त्रहरूलाई काम गर्न गाह्रो भएको हो, घेराबन्दीमा परेको हो स्वतन्त्र उम्मेदवारहरू।
त्यो त अवश्य छ, त्यो त अवश्य छ होइन।
तपाईँले एउटा स्ट्याटस पनि लेख्नु भएको थियो
तर त्यसले केही पनि फरक पार्दैन है। जति घेराबन्दीमा पर्छु नि म उति आक्रमक शैलीमा अगाडि बढ्छु। कुरा बुझ्नुभयो नि?
हजुर।
त्यो हो हर्क साम्पाङ मेरो परिचय भनेको है। मलाई रतिभर कोहीसँग सङ्कोच पनि छैन, डर पनि छैन होइन। म चाहिँ नि जे गर्दैछु राइट गर्दैछु, किनभने म जसको लागि गर्दैछु जनता र देशको लागि गर्दैछु।
यदि तपाईँलाई चाहिँ हरेक योजना अगाडि आफ्नो कामहरू योजनाहरू अगाडि बढाउँदै गर्दा कामै गर्ने स्थिति आएन भने चाहिँ त्यो कुराहरू जनतालाई भन्नुहुन्छ कि अथवा कसरी उयो गर्नुहुन्छ त्यसलाई, कसरी त्यसलाई चाहिँ सल्भ गर्नुहुन्छ?
जनतालाई त भनिरहेको छु त, यी आइराख्नु भएको छ जनताहरू त। अब यो त केही पनि होइन, अब यो त केही पनि होइन अब होइन। जनतालाई एकचोटि त्यही त भनेको छु त, 75-100 जना मान्छे एकचोटि आएको थियो क्या, मलाई अलिक अप्ठ्यारो पर्छ है।
भनेपछि समस्यालाई त्यत्तिकै छाडेर चाहिँ जानुहुन्न होइन, जिम्मेवारीबाट पन्छिने कुरा हुँदैन, अगाडि बढ्ने कुरा हुन्छ, जनतालाई भन्ने कुरा हुन्छ।
म जान्छु जिम्मेवारीबाट म पन्सिँदिनँ, उहाँहरूलाई पनि म जिम्मेवारीमा तान्छु होइन। पोखराबाटसम्म आउनुभयो हाम्रो श्रम शिविर श्रम स्थलमा होला जस्तो लाग्छ, पोखरा आउँदै है। अनि यो छ चिज है, के हेर्नु आएको त पोखराको मान्छे बगरमा भन्दाखेरि यो एउटा नयाँ संस्कृति, नयाँ क्रान्ति, नयाँ काम जस्तो लाग्छ मलाई त।
हजुर। ल जाँदा चाहिँ अन्त्यमा वडा अध्यक्षहरूलाई केही सुझाव, सल्लाह अथवा आग्रह?
सुध्रिनु नत्र राजीनामा दिनु।
त्यही हो, उहाँहरूले तपाईँकै राजीनामा माग्यो भने चाहिँ के भन्नुहुन्छ त?
मैले काम गरेको छुइनँ र, काम गर्नेको माग्ने कि नगर्नेको माग्ने होइन। अहिले त मैले मागिरहेको छु, एक दिन जनताले माग्नु थालेपछि त्यहाँदेखि पो फेरि धोती खुल्छ।
ल हस्, thank you.
आउनु है, यता आउनु भएको छ।
दर्शकवृन्द, यो साबुन फ्याक्ट्रीबाट पश्चिमपट्टिको भागमा दुईटा बस हामी देखिरहेका छौँ। यो कहाँबाट यो बस आइरहेको छ हामी बुझ्ने कोसिस गर्छौँ। दुईटा बस यति बेला आइपुगेको छ। यति बेला यो ट्र्याक्टरले आवश्यक यो ढुङ्गालाई झारेर गइरहेको अवस्था छ।
हुन्थ्यो, अब हुन्थ्यो, उहाँ अब गर्नुपर्छ बिस्तारै। यहाँहरू कहाँबाट आउनुभयो नि?
हामी पोखराबाट सर, हामी खानेपानी हाम्रो ठुलो ग्रुप छ सर, हामी 80जना।
ओहो ल, तपाईँहरूलाई स्वागत छ
दर्शकवृन्द, उहाँहरू पोखराबाट आउनुभएको रहेछ।
खानेपानीको बारेमा हामी खानेपानी कुर्लुङ खानेपानी संस्थाबाट आएको।
ल
हजुरले पानीको धरानमा धरानी जनतालाई जुन मेहनत गरेर खुवाउनु भयो त्यो पाठ हामीले पनि सिकाउँ भनेर, अनि हजुरसित त्यो प्रोजेक्टको बारेमा अध्ययन गरौँ, सिकाउँ र हाम्रो क्षेत्रमा पनि केही लागू गर्न सकिन्छ कि।
हजुर हजुर,
हामी पनि फेरि बेगनास ताल र रूपतालको बिचको डाँडोमा बसेको अनि पानीको चाहिँ समस्या छ हाम्रोमा पनि तपाईँको जस्तै। त्यस कारणले तपाईँको शिक्षाबाट हामीले पनि केही सिक्न सक्छौँ कि भनेर हामीले हाम्रा उपभोक्ताहरूलाई अध्ययन भ्रमणका ल्याएका छौँ सर।
ए हुन्छ।
हामी 80जना।